श्रीमानले अर्को ल्याएको?
म माथि दुईवटा छ,
तपाईँ माथि दुईटा?
एउटाले छोडेर गएर अनि अर्को ल्याएको छ।
तपाईँ हुँदा हुँदै तपाईँले केही गर्नु भएन?
तैँले के गर्न सक्छस् र तैँले के गरेर देखाउँछस्, तँलाई चाहिँ उल्टो केस हाल्छु भन्नुहुन्छ।
ओ my God, त्यस्तो नि हुन्छ। के नाम हो तपाईँको श्रीमानको?
अर्जुन नेपाली हो।
अर्जुन नेपाली। कहाँको हो त्यो मान्छे?
हजुर, सिन्धुपाल्चोक जुगलको, जुगल चारको।
सिन्धुपाल्चोक जुगल गाउँपालिका वडा नम्बर 4 को।
हजुर।
तपाईँले केही गर्नु भएन? दुई दुईवटा श्रीमती आफूमाथि ल्याउँदा पनि?
होइन, मैले पहिला त अब यस्तै हो, दिनभरि ज्याला मजदुरी गरेर बेलुका हातमुख जोड्ने मान्छे हो, उसको खुसी होस् भनेर मैले पहिला छोडिदिएकै हो। अहिले बच्चाहरूको कति पैसा आयो त्यो मैले पाउँदिनँ रे। मेरो कमाएको कमाइहरू सम्पत्तिहरू आफ्नो मैले कमाएको कमाइ जग्गा किनी उसको नाममा पास गरेर दिएँ मैले, आफ्नै छोरा आफ्नै बुढा भने। दुई भाइ छोराको सामानहरू मेरो टनक्कै थियो, चारवटा सिलिन्डरहरू थियो। अहिले मलाई किन्न पैसा छैन, अहिले म बाटोमा रोडमा म झोला बोकेर हिँडिरहेको छु।
पारिवारिक पीडाले।
अनि भन्नुहुन्छ कि जो मान्छेसँग बोल्यो, अब बाटोमा हिँड्दा त कति मान्छेहरू बोलिरहेको हुन्छ नि, केटासँग बसेर मलाई फोन गरेको भन्नुहुन्छ।
कसले?
बुढाले नि, सौताले पनि हो।
श्रीमानले। अनि तपाईँसँग डिभोर्स भयो कि भएन?
छैन
डिभोर्स भएन?
छैन, भएको छैन।
कुन आधारमा उसले श्रीमती लिएर बसेको छ त अनि?
मैले चाहिँ डिभोर्स गर्नलाई अब किन डिभोर्स गर्नु, मेरो दुधी भाइ छोरा छ भरे बच्चाहरूलाई असर पर्छ मैले डिभोर्स गर्दाखेरि भनेर नि मैले नगरेर बसेको हो। हाम्रो जेठो छोरा 22 वर्षको थियो, 2 वर्ष भयो जेठो छोरा बितेको।
जेठो छोरा कति वर्षको भयो? ए, छोरा पनि बित्नुभयो? जेठो छोरा पनि? आम्मा, के भएर?
दुइटा उसलाई चाहिँ बिमार भएको भन्दै हुनुहुन्थ्यो, अनि मैले पैसा पठाइदिएको थिएँ उपचार गर्नलाई, लाँदा लाँदै हस्पिटल लाँदा लाँदै बाटामा बितेको। नातिनी छिन् 4 वर्षको।
आम्मा, दुइटै छोरा तपाईँले गुमाउनु भयो।
दुईवटा छोरा मलाई संसारभरि माया गर्ने भनेको दुईवटा छोरा, मेरो दिदी मेरो नाति, त्यति मात्रै थियो। उनीहरूले मलाई छोडेर गएपछि
नरुनुहोस्, सायद लेखान्त नै त्यो थियो होला।
मैले दुःख सुख गरेर खाइ नखाइ मलाई
तपाईँले अथाह माया गर्ने मान्छे नै गुमाउनु भयो सबैजना है। त्यो श्रीमानले पनि, श्रीमानको माया पनि गुमाउनु भयो, परिवारलाई पनि गुमाउनु भयो।
श्रीमानले त अहिले 10 वर्ष भइसक्यो हाम्रो साथ छोड्नु भएको।